दर्शकवृन्द, अहिले हामी यति बेला काठमाडौँ वसुन्धरामा अवस्थित रहेको यो खोला रहेको छ। यहाँले देख्न सक्नुहुन्छ वसुन्धरा चोकको ठ्याक्कै तल रहेको यो खोला अहिले यसरी चाहिँ बन्द रहेको अवस्थामा काठमाडौँ महानगरपालिकाले यसरी खोलाहरूलाई थुन्नु हुँदैन, खोलालाई आफ्नै गतिमा बग्न दिनुपर्छ भनेर काठमाडौँ महानगरपालिकाले अहिले यो खोलालाई चाहिँ थुनिएर जुन बाटोमा परिणत गरेर ढलान गरिएको रहेछ, त्यो ढलानलाई चाहिँ अहिले काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले अहिले उहाँको टिमले यो बाटोमा ढलान गरिएर खोलालाई छोपिएर ढलान गरिएको रहेछ। त्यो खोलालाई अहिले उहाँहरूले खोल्दै हुनुहुन्छ, खोलालाई खोलाकै गतिमा बग्न दिउँ भनेर। र यहाँ स्थानीय केही व्यक्तिहरूले चाहिँ के भन्नुभएको छ भने यो ढलको व्यवस्थापन नगरिकन यसरी खोलालाई यसरी खोलिँदाखेरि अहिले गरिम महिनामा दुर्गन्धित बढ्छ भन्ने कतिपय यहाँका खोलाको छेउछाउ बसोबास गर्ने व्यक्तिहरूले पनि भन्नुभएको छ। यहाँले देख्न सक्नुहुन्छ यो छोपिएको खोलालाई अहिले काठमाडौँ महानगरपालिका मेयर बालेन शाहको पहलमा यसरी खोलाहरू खोलिँदैछ। र योभन्दा केही समय अगाडि टुकुचा खोला पनि खोलिएको थियो र टुकुचा खोलाको कुनै पनि समाधान भएन। अब यो खोला पनि टुकुचा खोला जस्तो नहोस् भन्न हामी चाहन्छौँ। यो खोलालाई उहाँले खोल्न लाग्नु भएको छ, ढलको व्यवस्थापन गरेर यो छोपिएको खोला खोलिदिएको भए राम्रो हुन्थ्यो भन्ने यहाँका स्थानीय केही व्यक्तिहरूले पनि कुराकानी गर्नुभएको छ। र अहिले यहाँले देख्न सक्नुहुन्छ यो वसुन्धरा चोकमा रहेको पुल हो। यो पुलको तलबाट खोला बगेको छ।
यो जुन मापदण्ड यहाँ जति तोकिएको थियो त्यो अनुसारको चाहिँ सबैले यो नमिचिकन बनाइदिएको भएदेखि सबैलाई सब राम्रो हुन्थ्यो। अब एउटा खोला भनेको त्यसले पहिला नै निश्चित मापदण्ड लिएर चाहिँ बगेको चाहिँ चिज हुन्छ।
हजुर,
त्यसैले छोप्दाखेरि यहाँ दुनियाँ दिना विपदहरू आउने, अब घर पुरिने, यहीँ पनि अब यो हामीले सुनेको थियौँ यहाँ मान्छे बगायो, यो केही समय अगाडि मान्छे बगायो, यो बाइक बगायो।
हो त, बाइकै बगाएको फोटो थियो, भाइरल थियो।
यो बर्खामा चाहिँ तपाईँको यहाँ टेकिसाध्य पनि हुँदैन, यो पानीले त्यति भरिभराउ हुन्छ। त्यो कारणले गर्दाखेरि अब मापदण्ड अनुसार खोलालाई चाहिँ खोलेर छोडिदिनु मेरो लागि एकदम खुला छोड्नुपर्छ।
खोलालाई खोल्नुपर्छ त्यसो भए होइन? अब तपाईँको नगरपालिका पनि पर्ने रहेछ, तपाईँको मेयर साहबलाई पनि झकझकाउनु पर्ला अब।
हजुर, त्यो भइरहेको छ, कुरा भइरहेछ, गरिरहेको छ। अब त हामीले पनि अब चाहिँ विशेष गरेर नेपालमा चाहिँ जुन सरकारी जग्गाहरू छ जसले हडेपेको छ त्यो चाहिँ नि नगरपालिकाले लिएर त्यसमा चाहिँ के बन्न संरचनाहरू बन्न सक्छ त्यो चाहिँ बनाउन सक्छ।
अहिले तपाईँलाई के लाग्छ, मेयर बालेन्द्र शाह जो काठमाडौँ महानगरपालिकामा हुनुहुन्छ, उहाँबाट स्वतन्त्रबाट निर्वाचित भइसकेपछि उहाँले जे जति काम गर्नुभएको छ, अरू विभिन्न राजनैतिक दलको पृष्ठभूमिबाट निर्वाचित भएका मेयर उपमेयरले जे जस्तो काम गरेका छन्, यो बालेन शाहको काम अनुसारको प्रचार भइरहेको छ कि मिडिया मात्रै बालेन शाहको पछि लागे जस्तो तपाईँहरूलाई के अनुभूति हुन्छ?
त्यो त हेर्नुहोस्, अब त्यो भनी अहिलेसम्मको इतिहासमा यस्तो व्यक्ति अब जन्मिएको पनि थिएन।
हजुर।
धेरै धेरै मेयरहरू भए। या अब चाहिँ योभन्दा अगाडि विदेश सुन्दर साकी पनि हुनुहुन्थ्यो, अब त्यो पहिला ऊ पनि भए, केशव स्थापित नै भए, यीका लोकल मान्छे।
हो, केशव स्थापित हुनुभयो, पिएल सिंह हुनुभयो।
अब बालेन शाह त भनौँ न हिजोको चाहिँ एउटा चाहिँ इतिहास त उनको चाहिँ अब चाहिँ त्यहाँ बसेर यहाँ आएर स्थापित भएर उनले अहिले एउटा चाहिँ स्वतन्त्रबाट उठेर एउटा निडर तरिकाले म एउटा चाहिँ देशलाई कमसेकम नेपालको राजधानी काठमाडौँलाई चाहिँ एउटा केही बनाउँछु भन्ने चाहिँ जुन एउटा लाग्नुभएको छ, अठोट लिएर लाग्नुभएको छ, त्यो एकदम सराहनीय काम।
अठोट लिएर भनौँ होइन, अथवा दृढता लिएर के सुझाव दिनुहुन्छ उहाँलाई?
उहाँ यस्तै गरेर त्यो भत्काएर मात्रै छोडेर भएन, जनतालाई चाहिँ उ गरेर मात्रै भएन, जति भत्किएको छ ती संरचनाहरूलाई चाहिँ बनाएर एकदम कस्तो नमुना लायकको चाहिँ नि बनाएर चाहिँ छोड्नुपर्छ।
धन्यवाद, धन्यवाद।
हजुर, नमस्कार।
खोला अब निजी प्रयोग भएको छ, यो कसैको विगतको कुरा नगर्ने।
हजुर।
अब चाहिँ सबैले चाहिँ खोला स्वतन्त्र बहने र त्यो खोलालाई चाहिँ डिस्टर्ब नगर्नको लागि खोला ओपन गर्नुपर्छ।
जस्तो यो बर्खाको समयमा चाहिँ यहाँका स्थानीयहरूले धेरै नै दुःख पाइरहेको भन्ने कुरा पनि हामीले यो स्ल्याबले गर्दाखेरि कस्तो किसिमको दुःखहरू पाउँछ, के के हुन्छ यहाँ घटनाहरू पनि घट्छ।
अब उहाँहरूको कुरा अनुसार चाहिँ यो खोला छोपिएको, खोला चाहिँ सानो बनाइएको, खोला उम्रिएर चाहिँ सडकमा आएर चाहिँ यहाँ मोटरसाइकल समेत बगाएको कुराहरू, घरको 3 फिट माथि पानी आएको भएको छ, त्यस्तै देखिन्छ।
यो जति पनि स्ल्याब लगाइएको छ सबै भत्किन्छ हो।
पुरै भत्किन्छ, सिधै खोला छोपिएको भाग छ, त्यो सबै निकाल्ने हो।
यहाँ त कसैको आँगन पनि पर्दो रहेछ यो स्ल्याबमा, कसैको त अब घर पनि पर्छ होला। अब त्यस्तो अवस्थामा महानगर पछि
आँगन होइन यो, खोला छोपेर आँगन बनाइएको हो। यो आँगन होइन, खोला छोपिएर आँगन बनाइएको हो। यो
जस्तो अवस्थामा पनि महानगर पछि हट्दैन, काम अगाडि बढ्छ, यो खोला उत्खनन हुन्छ।
उत्खनन छोपेको कुरा निकाल्ने हो। यो महानगरको डिसिजन हो, अगाडि बढ्छ।
दर्शकवृन्द,
यहाँ सबैभन्दा पीडित हाम्रो तीन वडावासी के हुनुहुन्छ भने हिउँद र गर्मीयाममा यो गनाएर तपाईँको गन्धित भएर दुर्गन्धित भएर बस्न नहुने हुन्छ र बर्खायाममा तपाईँको बाढी आएर घर घर प्रवेश गरेर यो तपाईँको साह्रै नै कष्टप्रद हुन्छ। त्यस कारण हामीले यसलाई चाहिँ नि दुईवटा मोडलमा, एउटा तपाईँको चाहिँ नि साइड लेन खोलेर यसमा ढलको व्यवस्था गरेर यसलाई ढललाई चाहिँ नि यो खोलामा प्रवेश गर्न नदिएर यसलाई चाहिँ नि दुर्गन्धरहित बनाउन हामीले चाहिरहेका छौँ। र अर्को ट्र्याक खोल्ने बित्तिकै स्वाभाविक रूपले यो स्ल्याबको हामीलाई त्यति आवश्यकता पर्दैन र दायाँ बायाँ जो जो जतापट्टि बस्नुहुन्छ उहाँहरूलाई सजिलोसँग आवागमन गर्न सजिलो बनाउने हाम्रो प्रयास हो। हामीले साइड साइडमा चाहिँ नि यो बिरुवाहरू लगाउने पनि योजना बनाएका छौँ। त्यसको डिपिआर पनि तयार भइसकेको छ। केही समय अगाडि हाम्रो प्राविधिकहरू स्थलगत निरीक्षण गरेर डिपिआरको काम सकिसकेको छ। त्यही मोडलमा हामी विकास गर्न गइरहेका छौँ। धन्यवाद।
कुनै दबाब आयो तपाईँलाई स्थानीयवासी यताउति किन बोलिस् भन्ने खालको कुरा आएन होइन?
छैन, छैन,
अहिले त महानगरपालिका वास्तवमै परिणाम निकाल्ने गरी एउटा मैदानमा आएको छ, ठिक छ, के भन्नुहुन्छ?
राम्रो, यो एकदम सराहनीय छ, एकदम राम्रो।
के सुझाव दिनुहुन्छ बालेन शाहलाई?
अब यो एकदम भत्काउनु पर्यो होइन, यो पुलहरूको यो कभरहरू भत्काएर खोला नाला एकदम हरियाली बनाउनु पर्यो होइन, अनि ढलको व्यवस्था गरिदिनु पर्यो। अनि यो भत्काइसकेपछि साइड साइडमा फुलहरू रोपेर नमुना स्तरको बनाउनु पर्यो होइन।
बर्खामा यहाँ कस्तो स्थिति हुन्छ?
बर्खामा त एकदम बाढी धेरै आउँछ, धेरै ठुलो आउँछ।
तपाईँको पसल अगाडि पनि, होटल अगाडि
हजुर, यहीँ माथिसम्मै आउँछ,
मान्छे बगाउने गरी आउँछ
बगाउँछ। एक दुईवटा बगाएको केस पनि छ।
है? ओहो,
चार पाँचवटा मोटरसाइकल 3 वर्ष अगाडि पनि बगाएको तपाईँको, हामीले नै उद्धार गरेको होइन।
भनेको यो आवश्यकता थियो, महानगरले जे गर्दैछ त्यो आवश्यकता थियो,
एकदम धेरै धेरै आवश्यकता छ, आवश्यकता पनि छ होइन। अब भत्काइसकेपछि एकदम छिटो छिटो छरितो तालले बनाइदियो भने राम्रो।
बनाउनु पर्यो। हस्, धन्यवाद।